हजुर नमस्कार आदरणीय दर्शकवृन्द, आज तपाईहरुलाई हामी यस्तो ठाउँमा लिएर जानेछौँ जसलाई प्राचीन हरिद्वार भनेर नामाकरण गर्नुभएको छ गुरुजीले। उक्त ठाउँ नेपालको पूर्वी क्षेत्र चतरा भन्ने ठाउँमा पर्दछ। दर्शकवृन्द, उक्त ठाउँ सप्तकोशी नदीको किनारमा अवस्थित छ भने यसलाई प्राचीन हरिद्वार भनेर श्री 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 1008 बालसन्तजी महाराजजीले यहाँ 12 वर्ष मेला लगाएर, कुम्भ मेला लगाएर यसलाई प्राचीन हरिद्वारको नामले नामाकरण गर्नुभएको छ। यसै गरी 1008 बाल सन्त महाराजजीले यहाँ वृद्धाश्रम, बालाश्रम तथा धेरै घर निर्माण गरी पूर्वको धार्मिक पर्यटन क्षेत्र बनाउनु भएको छ।
सत्य है ईश्वर, शिव है जीवन, सुंदर ये संसार है, तीनों लोक हैं तुझ में ते।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
देख तमाशा लकड़ी का। क्या जीवन क्या मरण कबीरा, क्या जीवन क्या मरण कबीरा, खेल रचा।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
यसै गरी यहाँनिर विक्रम सम्वत 1821 मा स्थापित उलिया बाबाको मन्दिर पनि यहाँ अवस्थित छ भने जुन ज्यादै पुरानो मन्दिर पनि हो।
एक्लै कहाँ खानुहुन्छ त? गर्छ। उसले पनि खान्छ, अनि म खान्छु, कहाँ माटो भैँसीबाट माटो छ त।
सुनसरीको यो चतरा इलाकामा तपाईँको हप्ताको यो चतरामा बजारमा हप्ताको दुई पटक मेला लाग्दछ। यहाँका मानिसहरू हाट भर्न हप्ताको दुई पटक आउने गर्दछन्। यसै गरी यहाँनिर तपाईँको सुरक्षा व्यवस्था एकदम कडा छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ प्रहरी चौकीहरू।
त्यसै गरी यस चतरा नदीको पानीबाट 300 किलोवाटको बिजुली समेत निकालिएको हामी देखिरहेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले धेरै प्रस्तुतिहरू, यस्ता राम्रा राम्रा रोचक प्रस्तुतिहरू धेरै देखाइरहेछौँ। कस्तो लाग्दैछ तपाईँहरूलाई? कृपया हाम्रो तल गएर कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा लिँदै आजको यस प्रस्तुतिबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।